धन्यवाद छ आजका उद्घोषक संघीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य मेरो प्रिय भाइ लोकसागर साम्बाजी, आजका सभाध्यक्ष संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान मञ्च नेपालका प्रान्तीय सचिव जुझारू नेत्री विष्णु भट्टराईज्यू र अहिले गइसक्नुभएका हाम्रा आदरणीय नेता रामसपाका राष्ट्रिय मधेसका अध्यक्ष आदरणीय 17 पल्ट मन्त्री भइसक्नुभएका हाम्रा शरद सिंह दाई, शरद सिंह भण्डारीज्यू, महेन्द्र राय यादवज्यू र यसरी नै ससफो संघीय समाजवादी फोरमका उपाध्यक्ष पूर्व शान्ति मन्त्री लिम्बुवान सङ्घर्ष समितिका एउटा जुझारू आदरणीय नेता रकम चेम्जोङज्यू, ससफोका सचिव परशुराम बस्नेतज्यू लगायत सम्पूर्ण हाम्रा नेताजीहरू र यो विरोध कार्यक्रमलाई सफल बनाउन सयौं हजारौंको संख्यामा विभिन्न ठाउँबाट आउनुभएका संघीयतावादी, पहिचानवादी, 10+1 प्रान्त चाहने, लिम्बुवान चाहने, मधेस चाहने, किराँत ताम्सालिङ तमुवान चाहने सबै साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, हाम्रो मञ्चको तर्फबाट र संघीय गठबन्धनको तर्फबाट स्वीकार्नुहोस्। सेवारो नमस्ते, जय लिम्बुवान अनि संघीय अभिवादन। यो संघीय गठबन्धनले आह्वान गरेको कार्यक्रमहरूलाई सम्बोधन गर्ने क्रममा हामी राजविराज 13 गते पुगेका थियौं। 15 गते हामी म सहितको टोली कैलालीको धनगढीमा पुगेका थियौं। 16 गते हाम्रो टोली कैलालीको अत्तरियामा पुगेका थियौं। 17 गते हाम्रो टोली तमुवानको पोखरामा पुगेका थियौं र त्यहीँबाट उहाँहरूको साह्रै राम्रो यो तमुवान सम्बन्धी जागरण गीत सुनेर तमुवान सङ्घर्ष समितिलाई अनुरोध गरेर हाम्रा कलाकार भाइहरूलाई हामीले पोखराबाटै ल्याएर आयौं र हामी हिजो 18 गते हामी उदयपुरमा थियौं, 19 गते हामी आज दमकमा छौं र 21 गते हामी पाल्पा र काठमाडौँमा एकैचोटि हामी हुँदैछौँ। यसरी देशभरि विरोध सभाहरू हामीले आयोजना गरिसकेपछि अनि हाम्रो दोस्रो चरणको आन्दोलन फेरि आउनेछ। मित्रहरू, काङ्ग्रेस एमाले माओवादीको अगाडि संघीयवादी पहिचानवादी अनि यति धेरै जनताहरूले सधैँ जति सजिलै उनीहरूको बन्दुकको र उनीहरूको पैसा र लोभ लालचको अगाडि हिजो जसरी मान्छे झुके आज पनि त्यसरी नै झुक्छन् भन्ने ठान्नु यो एकदम दिवा सपना हो। आजको मान्छे झुक्नेवाला छैन। लडिन्छ लडिन्छ, केपी ओलीजीले सुने हुन्छ, उहाँको घर पनि दमकमा छ र लिम्बुवानको केन्द्रीय कार्यालय पनि दमकमा छ। यो कुरा उहाँले बिर्सिनु हुँदैन। यो लिम्बुवानको नि इज्जतको सवाल हो। दमकमा मैले यहाँ मेयरको पदमा लिएर गाडी चलाउँदै हिँड्दै गरेको साथीहरू देख्दैछु। म उहाँलाई भन्न चाहन्छु, तपाईँको गाडी पनि चल्दै गर्छ, हाम्रो काम तपाईँको गाडी पनि चल्दै गर्छ है। यो कुरा होस्, झुक्नेवाला छैन। पहिलो गोली यसबाट भन्छ। यो लडाईँको मैले काठमाडौँमा उद्घोष गरेको छु, हरेक उद्घोष गरेको छु। यो लडाईँ यो अन्तिम लडाईँ हो। अहिले जुन यो अहिले स्थानीय चुनाव भयो भने यो देशको एकात्मक ब्राह्मणवादी राज्य सत्ताको जित हो। हामी आदिवासी जनजातिहरूको 500 वर्षसम्मको हार हो। त्यस्तो लडाईँ हो यो। र म सबैलाई सिरियस हुन आग्रह गर्न चाहन्छु। आज यो धिमालहरूको जमिन थियो, आज यो कुमालहरूको जमिन थियो, आज धिमालहरू आज सुकुम्बासी भए, हेर्दा हेर्दै महल बन्यो। आज धिमालहरू कहाँ गए? त्यो जसको धिमालहरूको जमिन गुम्यो, आदिवासीको जमिन गुम्यो, त्यसको क्षतिपूर्ति त पाउनु पर्यो नि त भन्ने हाम्रो संघीय लडाइँ हो। तर म सुन्दैछु धिमालहरूले खुसुक्कै गएर काङ्ग्रेसको उम्मेद्वार बन्ने, एउटा धिमाल गएर खुसुक्कै अर्कोको उम्मेद्वार बन्ने, जसले उसलाई आज यो नरकमा डुबाइरहेको छ। आज यहाँ लिम्बूको, राईको, गुरुङ मगरको भाषाहरू सिद्धियो। जसले भाषा सिद्ध्यायो त्यसको मेची महाकाली अभियान सफल बनाउन गाडी चढेर लिम्बूहरू आउने, त्यस्ता गाडीहरू त्यही ठाउँमै हामीले एक्सिडेन्ट गराउनुपर्छ, भत्काइदिनुपर्छ। मेची महाकाली अभियान भनेको के हो? चिहान खन्ने अभियान हो। यो देशको मधेसी, यो देशको आदिवासी जनजाति, दलित, मुस्लिम, महिला, मधेसीहरूको चिहान खन्ने अभियान हो। सप्तरीमा 5 जना र के अरे राजविराजमा 1 जना यहाँ शहीदहरू हुनुहुन्छ, 6 जना त हत्या गर्यो। आज यो देशमा यस्तै एउटा कार्यक्रम गर्ने न्युमा 3 जनाको हत्या गर्यो अस्ति रङ्गेलीमा। त्यस कारण मित्रहरू यो बारेमा बुझ्नुपर्छ, यो अन्तिम लडाइँ हो। ठिक छ, हिमाल अब सुकुम्बासी नै हुनुपर्छ भन्ने लाग्छ भने त एकजनाले कामी सानो जात भन्दैमा ऊ सानो हुन्छ त? उसको जिउमा रगत उही छ। एउटा लिम्बूले भन्दा राम्रो काम गर्न सक्छ। म सुन बनाउन सक्छु, यहाँ त्यति राम्रो एउटा सुनको डल्लालाई त्यति मेहनत गरेर झलक झिलिक बनाउन म सक्छु त एउटा विश्वकर्माले सक्छ। अनि ऊ चाहिँ दलित हुने, यो अहिलेको चुनावले त्यही गर्दैछ। त्यो दलितहरूलाई मुक्ति दिनको लागि त्यो 10+1 भनेको के हो? त्यो +1 भनेको दलितहरूको लागि प्रान्त मागेको। यो कुरा बुझ्नु छैन तपाईँ। यो अहिलेको समस्याको गहिराइ के हो? ओली र म के खानु नपाएर लडेको हो? शेरबहादुर र हाम्रो लडाइँ के हो त? के घर जग्गामा लडाइँ परेको हो? होइन। हाम्रो समुदायलाई दास बनाउनु खोज्दैछ, हाम्रो समुदायलाई 500 वर्ष खाडलमा खन्नु खोज्दैछ। यसको लागि मुक्तिको लडाइँ हो। त्यसैले मित्रहरू गम्भीर हुनुहोस्। त्यसैले मैले फेरि पनि भन्दैछु, यो लडाइँ अन्तिम लडाइँमा पुगेको छ। यसपल्टको चुनाव गराउन सक्यो भने एकदम यो जुवा जस्तै हो। यसपल्ट चुनाव गराउन सक्यो भने हामी 500 वर्ष हामी गयौँ, तर यसपल्ट चुनाव गराउन सकेन भने सब यी एकात्मकवादी नेताहरूलाई रुखमा झुन्डाएर तारा हानिन्छ। मित्रहरू, नैतिक रूपमा यिनीहरूले राजीनामा दिनुपर्छ देशको सत्ताबाट। किनभने कुरा गम्भीर छ। आज संघीय गठबन्धन 17-17 पल्ट भएका मन्त्री शरद सिंह भण्डारीलाई अस्ति रक्षा मन्त्रीबाट निकालिदिएको होइन त? रक्षा मन्त्री हुनुहुन्थ्यो अस्ति, उहाँले एउटै कुरा भनेको, सबैलाई मिलाउन सकिन भने फुट्छ है मात्रै त भनेको, त्यो त हो नि त। यहाँ आज ब्याङ्कहरू छन्, त्यो ब्याङ्कमा के तपाईँको अनुहार छ? तपाईँ ब्याङ्कमा गयो भने तपाईँले पाउनुहुन्छ? यस्ता गोर्खा कम्प्लेक्स हामी पनि बनाउन सक्छौँ नि। कुन ब्याङ्कबाट कति ऋण ल्याएको छ हामीलाई थाहा छ। यसका मालिकले कहाँबाट कसरी भ्रष्टाचार गरेछ हामीलाई थाहा छ। एक एक निकालिदिन्छ, किनभने कनेक्सन छ, सबै माथि जोडिएको छ। ए अब त्यति सजिलै छोड्छ भनेर सोच्नु गल्ती हो मित्र। मैले भनेको छु यसपल्ट कि यहाँ यो हाम्रो माग पुरा नभइकन चुनाव हुन्छ भने मैले भनेको छु कि दमकबाट कि कुमार लिङ्देनको लास निस्किन्छ कि केही हुन्छ मित्र। वारपारको लडाइँ हो। त्यति सजिलै मैले प्रचण्डजी त्यति सजिलै तपाईँले सोच्नु हो भने गल्ती हो। केही गर्न सकेन भने, यदि हाम्रो कुरा जनताले बुझेन भने गणतन्त्र चोकमा मर्तेल ल्याएर आफै आत्मदाह गर्नेसम्म हामीले सोचेका छौँ मित्रहरू। त्यस्तो सजिलो छैन। काङ्ग्रेस एमालेको नेताहरूले सोचुन्, आज यत्रो मान्छे मर्यो, 19-19 हजार मान्छे मर्यो, मधेसमा मर्यो, लिम्बुवानमा मर्यो, मान्तोक मर्यो, मनिल मर्यो, कति सजिलै। त्यसले गर्दा गम्भीर हुन म आग्रह गर्न चाहन्छु दलितहरूलाई, तपाईँ दलितै भएर रहने, कुकुरभन्दा तल भएर रहने हो भने जानुहोस् काङ्ग्रेस एमालेमा। तपाईँ धिमालहरू, तपाईँ लिम्बूहरू, तपाईँ राईहरू, तपाईँहरू यस्तै भएर जाने, भाइहरू अलिकति उमेर पुग्ने अरब जाने, बहिनीहरूको यस्तै हो भने त्यही पार्टीमा लाग्नुहोस्, त्यही उनीहरूले जे जे गर्छ हातमा ताली बजाउनुहोस्, होइन भने यो मुक्तिको अभियानमा आउनुहोस्। यो अन्तिम लडाइँ हो मित्र, यो अन्तिम लडाइँ हो। हाम्रो कुरालाई उनीहरूले रोकिरहेको छ। हामीले 10+1 प्रान्त भन्यौँ, दलितहरूको लागि पनि प्रान्त चाहिन्छ, लिम्बुवानको लागि चाहिन्छ, खम्बुवानको लागि चाहिन्छ, छेत्री बाहुनको लागि चाहिन्छ भनेको छौँ त हामीले खसाङ भनेको। हामीले लिम्बुवान चाहिन्छ अनि अरूको हुँदैन भनेको भए पो हाम्रो चाहिँ के नराम्रो हुन्छ। हामीले लिम्बुवान पनि चाहिन्छ, छेत्री बाहुनहरूको खसाङ पनि चाहिन्छ भनेका छौँ त बाबा। तमु गुरुङहरूको तमुवान मगरात सबै चाहिन्छ भनेका छौँ त, दलितहरूको पनि चाहिन्छ भनेका छौँ त। यसको विरोध किन? किन यसको विरोध? धारा 274 मा के लेखिया छ भन्दा संविधान संशोधन गर्नु चाहिँ इलाममा झगडा भयो भने कैलाली र कञ्चनपुरको पनि त्यहाँ सहमति चाहिन्छ अरे। अब इलाम र बाट कैलाली र कञ्चनपुर पुग्न जान गाडीमा जाँदा पनि 2 दिन लाग्दो रहेछ। हामी भर्खर गएर आयौँ, 24 घन्टा लाग्छ यहाँबाट महेन्द्रनगर पुग्नु। त इलामको सिमाना विवाद भयो भने कैलाली र कञ्चनपुरको किन अनुमति लिइरहनु पर्यो? यो भनेको के हो भने कहिले संविधान संशोधन हुन नदिने। ओलीले यस्तो डिजाइन खेलेको छ, शेरबहादुर र प्रचण्डले यस्तो डिजाइन खेलेको छ, अहिले संविधान संशोधन हुन त नदिने नदिने, 50 पुस्तासम्म पनि संविधान संशोधन हुन नदिने षड्यन्त्र खेलेको हुनाले यो संविधान 1 2 3 मानिँदैन, बरु यो संविधान मान्नुभन्दा मरिन्छ, बरु लडेरै मरिन्छ। आज यहाँ राष्ट्रवादको कुरा, भोलिको राष्ट्रवादको कुरा, हामी जो विदेशमा जान्छौँ, हाम्रो दाजुभाइहरू मरेर लास बनेर पैसा रेमिटेन्स लिएर आउनुहुन्छ, तपाईँले भवन बनाउनुहुन्छ, तपाईँले बिल्डिङ बनाउनुहुन्छ, हैन? अनि हामी अराष्ट्रियवादी, हामीले यहाँको हिँड्ने गाडीहरूमा यहाँ लिम्बू गीत बजाउनुहोस् न त, तामाङ गीत बजाउनुहोस्, मरिन्जेल यहाँबाट हिन्दी गीत चाहिँ बनाएर दमकबाट चाहिँ के अरे कागरभिट्टादेखि विराटनगर जाने गाडीमा, कागरभिट्टादेखि काठमाडौँ जाने गाडीमा, बिर्तामोडदेखि ताप्लेजुङ जाने गाडीमा मान्छेको यो दिमाग फुट्ने गरी हिन्दी गीत बजाउने तपाईँ, अनि गाली खानुपर्ने चाहिँ मधेसीले। के हो यो? के हो यो? कुन चाहिँ सबै नेपाली ड्राइभरले कानको जाली फुट्ने गरी चाहिँ मतलब के अरे नेपाली हिन्दी गीत बजाउँछ, सबैको घरमा पिरा पाल पर्ने गरी बसेर हिन्दी सिरियल हेर्ने चाहिँ तपाईँ हामी, अनि गाली गर्ने चाहिँ मधेसीलाई। के हो यो? यो मानिस उहाँले भनिसके त हिन्दी भाषालाई हामीले राष्ट्रिय भाषा बनाएका छैनौँ भनेर शरद सिंह भण्डारी भनेको मधेसको एउटा सानो हस्ती हो। महेन्द्र राय यादव भनेको उनीहरू प्रत्यक्ष चुनाव जितिरहेका मान्छेहरू, 2 भोट 3 भोटले हारेका मान्छेहरू, त उनीहरूले भनेको कुरा खेलाची कुरा हो। त गल्ती गर्छौँ हामी, ठिक छ नि त। यहाँ बिर्तामोडदेखि ताप्लेजुङसम्म जाने गाडीमा भोलिदेखि नेपाली मात्रै बजाउनुहोस्, कागरभिट्टादेखि धरान जाने गाडीमा भोलिदेखि नेपाली मात्रै फिल्मको गीतहरू बजाउनुहोस्, यहाँको फिल्मै नचलाउनुहोस्, हिन्दी फिल्मै नहेर्नुहोस्, अनि तपाईँले भनेको कुरा सुहाउँछ। भारतीय गाडी ल्याउने, भारतबाट पैसा ल्याउने, भारतको अस्ति राजदूत आएर केपी ओलीलाई भेट्नुभयो, केपी ओली त नुन खाएको कुखुरा जस्तो यस्तो लालाक लुलु भइगयो। फिडेल क्यास्ट्रो भनेको क्युबाको राष्ट्रपति थिए, उनले एकचोटि प्रतिक्रियावादी पुँजीवादीहरूसँग हात मिलाउनु आँट्दा पनि हात मिलाउने हातलाई उनले यस्तो गरेर केस यस्तो बनाइदिएको टिभीमा तपाईँले देख्नुभयो। त्यस्तो हुनुपर्छ अडान हो भने। अमेरिकनहरूसँग उसले हात मिलाउने बेलामा हात चाहिँ अर्कोले दिँदा उसले हात चाहिँ यसो केसमा गरेको थियो फिडेल क्यास्ट्रोले। यदि केपी ओलीहरू इन्डियाको सच्चै विरोधी हुन् भने भारतीय राजदूत हुँदाखेरि ललाक लुलुक भएर किन भेट्छ दौरा सुरुवाल लगाएर? मदन भण्डारी मेमोरियल, मनमोहन मेमोरियल किन भारतबाट पैसा लिएर चलाउँछ? यस्ता वैयात कुरा गर्ने मान्छेहरूसँग तपाईँ हामी सतर्क हौँ मित्रहरू। सबै स्वाहा, राष्ट्रिय पुँजी स्वाहा, गाविसलाई 15 लाख 15 लाख बाँड्यो अरे, त सबै त्यो पैसा जम्मा गरेर ठुलो एउटा चाहिँ मतलब के अरे तमोर नदीलाई थुनेर ठुलो एउटा 200 मेगावाट बिजुली निस्केको भए के हुन्थ्यो? पूर्वको मान्छेहरूको यतिखेर सबैको प्रत्येकको महिनाको आय चाहिँ मतलब फेरि 30,000 40,000 हुन्थ्यो। गाविस गाविसलाई बाँड्यो, भ्रष्टाचार भयो, त्यो पैसा सिद्धियो, होइन? पैसा सिद्धियो, त्यो त्यही राष्ट्रिय पुँजी जम्मा हुनै पाएन। अनि एमालेको बानी के छ? उसलाई राम्रो थाहा छ, ऊ एउटा पार्टी हुन्छ एमाले, ख्याल गर्नुहोस्, एमाले एउटा पार्टी हुन्छ, तर यो देशको ठुलो पार्टी कहिल्यै हुँदैन, लेखेर राख्नुहोस्, चाम्लिएर जान्छ। अहिले एमालेको आमसभाहरूमा मेचीदेखि कालीसम्मको आमसभाहरू हेर्नुहोस्, कस्तो अनुहारको मान्छेहरू मात्रै त्यहाँ भेला हुँदैछन्। त्यो समूहको एउटा झुन्ड हुन्छ एमाले, लेखेर राख्नुहोस्। उसलाई थाहा छ म धेरै दिन सरकारमा रहँदिनँ, अनि 3 महिना हुन्छ कि 5 महिना हुन्छ, ट्याङडुङ निर्णय गर्यो, राष्ट्रलाई बोझ बकायो, अनि त्यही चाहिँ उसको निर्णय बेचेर खाने। यस्ता मान्छेहरूसँग हामी पछाडि लागिरहेछौँ मित्रहरू। आज झापा मोरङ सुनसरी कति मलिलो थियो, आज यो मरुभूमि भयो। सबै जग्गा के भयो? प्लटिङ, प्लटिङ, प्लटिङमा को मान्छे छन्? काङ्ग्रेस र एमालेकै नेताहरू छन्। अनि जम्मै जमिन मरुभूमि भयो। आलु पनि भारतबाट, खोर्सानी पनि भारतबाट, टमाटर पनि भारतबाट, अनि फेरि गाली उसलाई नै गराउने। आजभन्दा 30-35 वर्ष अगाडि दक्षिण कोरियालाई चामल नेपालले दिएको, उपहार दिएको। दक्षिण कोरियालाई नेपालले चामल उपहार दिएको कोही पत्याउनुहुन्छ? विश्व बाँसबारी छाला जुत्ता कारखाना भन्ने थियो काठमाडौँमा, चिनले बनाइदिएको।
त्यो छाला जुत्ता कारखानाको जुत्ता लाउनु इन्डिया पाकिस्तानमा हारालुछ हुन्थ्यो। हिमाल सिमेन्ट कारखाना भन्ने थियो चोभारमा, त्यो हिमाल सिमेन्टको सिमेन्ट नेपालमा नभएर भारत पाकिस्तानमा ब्ल्याकमा बिक्थ्यो। त्यस्तो हाम्रो सामानहरू थियो। भ्रिकुटी कागज कारखाना भन्ने थियो, त्यसमा उत्पादन भएको कागजहरू नेपालमा नपाइने, सबै विदेश सप्लाई हुने, त्यति राम्रो क्वालिटीको उद्योग धन्दाहरू सबै एमाले र काङ्ग्रेसले बेचेर खाए, देशलाई नाङ्गेझार पारे। अनि अहिले उनीहरू ठुलो राष्ट्रवादको कुरा गर्ने। मित्र, यसमा एकदमै तपाईँहरू सजग भएर अगाडि म जानुहोस् भन्ने आग्रह गर्न चाहन्छु। एमाले के भन्दैछ? वृद्ध भत्ता मैले दिएको अनि मलाई भोट चाहिन्छ, नारा केही छैन। अनि अर्को उसको नारा थपेको छ अहिले, मधेसीले मार्ने मै हुँ, लिम्बुवान सिद्ध्याउने मै हुँ, मलाई भोट दिनु पर्यो भनेर पनि अहिले भन्दैछ अहिले भित्रभित्र। म उहाँलाई आग्रह गर्न चाहन्छु, सरकारमा बस्दा गरेको कामकै आधारमा भोट माग्ने हो भने त यो पूर्व पश्चिमको राजमार्ग महेन्द्रको पालामा बनाएको थियो, भने महेन्द्रलाई भोट दिइरहनु पर्ने रहेछ नि त। यो अहिले जति पनि सिमाना सिमानामा जङ्गे पिलर भन्ने छ, यता त्यो भनेको जङ्गबहादुरको पालामा, त्यसो भने जङ्गबहादुरलाई पनि भोट दिइरहनु पर्ने रहेछ नि त, होइन? त्यो वीर अस्पताल भनेको वीर शमशेर राणाको पालामा बनेको हो। अब त्यो वीर शमशेरको च्यान कहाँ छ, त्यसलाई गएर भोट दिइरहँ त्यहाँ दिएको देखे। नेपालमा बारुण यन्त्र दमकलहरू जुद्ध शमशेरको पालामा आयो, त्यसो भने जुद्ध शमशेरको च्यान कहाँ छ, त्यहाँ गएर अब सबैले भोट हाल्यो। अरे भाइ, सरकारमा गएपछि काम गरिन्छ त, सरकार भनेकै काम गर्नेको लागि हो। अनि त्यसले भसाएर चाहिँ तपाईँको जनतालाई अल्मलाउने, अनि तपाईँ हामी पनि अल्मलिने। सरकारमा जाने बित्तिकै वृद्धलाई भत्ता दिनु पर्यो, रोगीलाई उपचार दिनु पर्यो, शान्ति सुरक्षा नहुनेलाई सुरक्षा दिनु पर्यो। ठिक छ, एमालेको कुनै नेताहरूको गोजीबाट त्यो दिएको छ भने त्यसलाई हामीले मान्नुपर्छ, होइन भने जनतालाई जुन भज्याएर खाने यो चलनको अन्त हुनुपर्छ। ठिक छ, लिम्बुवानको बारेमा एमालेको के हो दृष्टिकोण, मधेसको बारेमा के हो, राष्ट्रिय एकताको बारेमा के हो? अघि यहाँ सुन्नु भएन, कति गम्भीर कुरा आयो। अहिले यहाँ के भन्दैछ, हिजो मैले एमालेको नेताहरूको सुने, मधेसमा नभए नहोस् न त, अरू ठाउँ गरेर जाउँ न भन्ने कस्तो डेन्जर कुरा छ। मधेसमा चुनाव नभए नहोस् अरे, अरू ठाउँ गरेर जाउँ न अरे, कस्तो डेन्जर कुरा। एकपल्ट मधेसमा तर निर्वाचन आयोगले राम्रो एउटा भूमिका खेलेको छ है। उसले भनेको छ कि त चुनाव हुन्छ एकैचोटि, यसरी तलमाथि गर्ने बित्तिकै राष्ट्रिय एकतामा ठुलो एकचोटि मधेसमा चुनाव भएन भने त तपाईँ लेखेर राख्नुहोस्, कहिले नेपालको चुनावै हुँदैन त्यहाँ। कुरा त्यहाँ पुगिसकेको छ। यस्तो गम्भीर विषयमा यो काङ्ग्रेस एमाले प्रचण्ड के भएको, किन यिनीहरू बौलाएका छन्? अघि साथी 1 करोडभन्दा बढी जनसङ्ख्या छ त्यहाँ, त्यो खेलाँची कुरा हो। सिधै पुलिससँग उनीहरूले मधेसीहरू चाहिँ डरछेरुवा भन्ने, के को डरछेरुवा? हामी पहाडीहरू डरछेरुवा। काङ्ग्रेस र एमाले यसो चारो छन्दा गर्दाखेरि लिम्बूको ठुल्ठुलो कुरा गर्नेहरू ओलीको अगाडि लुरुक्कै परेर आउँछन्। यसो चारोहरू छरिदिँदाखेरि कमजोरी त हामी जस्तो लागिरहेको छ मित्रहरू, उनीहरू त सिधै छाती खोलेर हान गोली यहाँ भनेको छ। बहादुर ती मधेसीहरूलाई म फेरि सलाम गर्न चाहन्छु मित्रहरू, जसले एमालेको अहङ्कारलाई सप्तरीमा टुक्रा टुक्रा बनाइदियो, आफू मरेर भए पनि मित्र। त्यसले गर्दाखेरि अब यस्तो गम्भीर कुरा छ। अब लिम्बुवानमा अब आजको यो आमसभामा हामीले अधिकांश नेताहरूलाई हामीले बोलाएका छौँ र वास्तविक मधेसको ढुकढुकी के हो सुन्नुहोस् भनेर। अब आजदेखि उता लिम्बुवानमा आन्दोलन सुरु हुन्छ मित्रहरू। अब दोस्रो चरणको कार्यक्रमहरू आउँछ। म सबै साथीहरूलाई भन्न चाहन्छु, ठिकै छ, काङ्ग्रेस र एमाले जस्तै एउटा पार्टी नै मात्रै बनाउनु आएको हो हामी हो भने मेरो भन्नु के छैन, म त्यो पार्टीको अध्यक्ष पनि हुँदिनँ। हेर्नुहोस् तपाईँहरू सबैले, म हाम्रो मञ्चका नेतालाई भन्न चाहन्छु, हाम्रो पार्टी पनि काङ्ग्रेस एमाले जस्तै यसो आउने ओर्ने खाने पिट्ने खाने पोल्ने पकाउने हो भने म चाहिँ त्यो होइन, मैले सोचेको त्यो होइन। मैले सोचेको नेता मरेर भए पनि चेन्ज, परिवर्तन र लिम्बुवान हुनुपर्छ क्या, मैले सोचेको त्यो हो। यो चुनावले हामीलाई 500 वर्ष लाँदैछ खारङमा। त्यसले गर्दाखेरि मित्रहरू, अब दोस्रो चरणको आन्दोलन सुरु हुन्छ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यो आन्दोलनको खाका हामी सिङ्गल लड्दैनौँ, संघीय गठबन्धन जो एउटा शक्ति हो आफैमा, देशको राष्ट्रिय एकता छ त्यहाँ, खसानदेखि लिएर लिम्बुवानसम्म, मधेसदेखि लिएर शेर्पासम्मको तालमेल छ त्यसमा। त्यो मार्फत अब हामी अगाडि आउन चाहन्छौँ मित्र। र सबै नेताहरूले गम्भीर भएर सोचौँ हामी के को लागि लागेको। 10 वर्ष जनयुद्ध गर्ने, मारामार गर्ने, मान्छेहरू शहीद भए अनि फेरि केही नगर्ने त्यही काङ्ग्रेस एमालेकै चङ्गुलमा फस्ने माओवादी जस्तै हो भने त्यो भिन्नै कुरा हो, तर होइन, हामी सिम्पल तर पनि एकदम भित्रैबाट लागेको हो। हामी चेन्ज गरेर छोड्छौँ, टाढो होइन, एकदमै उचित मौकामा छ, हामी टाढो होइन। सबै लाग्ने हो भने एकदमै यो 5 महिना 6 महिनाभित्रमा देशमा ठुलो परिवर्तन हुँदैछ मित्रहरू, ठुलो परिवर्तन हुँदैछ। र यसको लागि यहाँहरू एकदम गम्भीर हुनुहोस्, सिरियस। आउनु मान्छे आउँ, हामी जाउँ, 20 जना 25 40 50 जना भएर जाउँ। अघि यहाँ भन्नु कसरी चुनाव हुन्छ? हामीले संविधानको विरोध गरिरहेका छौँ। त्यो मतदाता नामावली कतिखेर आएर फोटो खिच्यो? हाम्रो घरको खिच्यो कि कुखुराहरूको खिचेर लगेको छ कि के हो? म यहाँबाट सबै 9 जिल्लाका निर्वाचन अधिकृतहरूलाई भन्न चाहन्छु, तिमीहरूले के गरिरहेको छौ? के नागरिक हामी सबै होइन? खोइ हाम्रो मतदाता नामावली छुटेको छ, हामीलाई सोधेको थाहै छैन। हाम्रा हजारौं लाखौं नेता कार्यकर्ताहरूलाई मतदाता परिचय पत्रै छैन हाम्रो, कोही हाम्रो घरमा कहिले आएकै छैन उनीहरू। यस्तोमा चुनाव हुन्छ? अब अर्को हामीले चुनाव चिन्है नपाउने अरे, चुनाव चिन्है नपाउने हामीले के गर्नु खोजेको यो काङ्ग्रेस एमाले र प्रचण्डजीहरूले के गर्नु खोजिरहेछ? होइन, जुन चाहिँ मतलब के अरे खुकुरी चुनाव चिन्ह 64 सालको चुनावमा ल्याएर दुईजना सभासद गइसकेका छ। अब हामीले चुनाव चिन्है नपाउनु पर्ने अरे। यस्तो अन्याय, यस्तो अत्याचार कहीँ अबको युगले, अबको पुस्ताले मान्न सक्छ साथी हो? अब मानिँदैन। अब लडाइँ हुन्छ, आन्दोलन हुन्छ साथीहरू। भित्रैबाट हामी लागेका छौँ भने अब अगाडि बढ्नुपर्छ साथीहरू। आदरणीय जनताहरू, एकदम हामी निर्णय पोइन्टमा छौँ। हिम्मत गर्यौँ भने केही दिनमा ठुलो चेन्ज हुन्छ। मधेसको साथीहरूले भनिसके, उनीहरूले त पार्टी नै दर्ता गरेका छैनन् कि do and die, कि मरिन्छ कि मारिन्छ भनेर उनीहरू लागेका छन्। म फेरि साथीहरूलाई अन्तमा यही कुरा जोड्न चाहन्छु। मधेस र लिम्बुवान हाम्रो भूगोल जोडिएको छ। 9 जिल्लाको बारेमा मधेसका साथीहरूले के के भन्ने सुन्नु होला नि अघि। कुमार लिङ्देनले र मञ्चले बेच्यो अरे, बिस्कुट हो र यो बेचिन्छ कि चाउचाउ हो र यो बेचिन्छ यो भूमि? त आफ्नो छिमेकीसँग बसेर सहकार्य गरेर छलफल गरेर मधेस र लिम्बुवान त कहिले छुटिन सक्दैनौँ, किनभने हाम्रो सिमाना जोडिएको छ। एउटा भनाइ छ, साथी फेर्न सकिन्छ तर छिमेकी फेर्न सकिँदैन भन्ने एउटा कूटनीतिबाट भनाइ छ। चाहेर नचाहेर मधेस हामी एक ठाउँमा छौँ, किनभने हाम्रो सिमाना जोडिएको छ। अहिले हाम्रो आन्दोलन जोडिएको छ, हाम्रो राजनीति जोडिएको छ। र म सबै लिम्बुवानको साथीहरूलाई भन्न चाहन्छु, संघीयताको पहिलो आवाज लिम्बुवानबाट उठेर गयो। यही लिम्बुवानको आवाजले आज मधेस त्यत्रो आन्दोलित भयो, थरुहट आन्दोलित भइरहेछ, तामाङ सालिङ आन्दोलित भइरहेछ। तमुवानको भाइहरू यहाँ आउनुभयो, एकदम यस्तै भव्य कार्यक्रम भइरहेछ तमुवानमा। तर त्यहाँ र यहाँ चाहिँ अलिकति फरक छ। तमुवानको हरेक कार्यक्रममा बुवाहरू आमाहरू पुरा घरबाट निस्किन्छन्, युवा देखिँदैन। अब लिम्बुवानमा चाहिँ प्रायः के देखिन्छ, एकदम युवा शक्ति देखिन्छ, बुवा र आमाहरू चाहिँ त कता हुनुहुन्छ दोष। तमुवान जागेको छ, नेवा जागिरहेको छ, तामसालिङ जागिरहेको छ। अनि लिम्बुवानले सबैलाई जगाउने अनि आफू चाहिँ सुतेर बस्ने, यो हुन सक्दैन। अब हामीले साथीहरूलाई साथ दिनु पर्यो। मधेसलाई, थरुहटलाई, तामसालिङलाई, तमुवानलाई, खसानलाई हामीले साथ दिनु पर्यो। त्यही कारण म मित्रहरूलाई यही कुरा आग्रह गर्न चाहन्छु, मधेसको दमनको विरुद्धमा मधेसमाथि भएर आज हेर्नुहोस् त, मधेसको शहीदहरूलाई हामीले यहाँ सम्मान गर्यौँ। यो राजनीति लडाइँ भनेको त यस्तो हुन्छ, समानुपातिकको लडाइँ लड्दा गोली खाने हाम्रो राजकुमार आङदेम्बे मान्तो, समानुपातिको लडाइँ लड्दा गोली खाने मनिल तामाङ, अनि पछि समानुपातिकमा ठ्याक्कै सिट जित्ने कमल थापा र राजेन्द्र लिङ्देनहरू, हैन? बडा गर्व छ हे राप्रपाको भाइहरू, तिमीहरू भाइ हो हामीभन्दा राजनीतिमा। उमेरमा केही बुढो होला, दारीजुङ्गा फुलेको होला, कोट लाउँछ होला, दौरा सुरुवाल लाउँछ होला, नातागोतामा ठुलो होला, तर राजनीतिमा तिमीहरू भाइ हो, किनभने हामीले ल्याइदिएको एजेन्डामा तिमीहरूले जितिराखेको छौ। कुरा त्यति हो। समानुपातिक जसको लागि हामीले रगत बगायौँ त्यो समानुपातिकमा राप्रपाले जित्यो। त बुझ्नुपर्ने कुरा के छ, भोलि यहाँ लिम्बुवान आयो भने पनि सबैभन्दा अगाडि को बढ्छ भन्दा छेत्री बाहुनलाई नै फाइदा हुन्छ। त्यो कुरा किन नबुझ्ने? किनभने जुन जाति अगाडि छ, संघीयता भनेको यहाँ पहिचान हुन्छ, पहिचान हुने बित्तिकै यहाँ अवसर हुन्छ, आइडेन्टिटी एन्ड अपर्च्युनिटी बन्छ। त्यो पहुँच भएपछि यहाँ धेरै आर्थिक कारोबार भएपछि कसले अगाडि बढ्छ भन्दा जुन जाति अगाडि छ उही नै अगाडि आउने हो। यो मैले पहिलेदेखि भनेको पत्याउनु भएको थिएन, तर अहिले समानुपातिक आएपछि कसलाई फाइदा हो? राप्रपालाई, जसको विरुद्धमा ऊ जिन्दगीभर लाग्यो। त्यसैले गर्दा म सबै जातिहरूलाई परिवर्तन हुन आग्रह गर्न चाहन्छु। हामीले 47 सालको जस्तो कुरा गरिरहेका छैनौँ, जस्तो जनमुक्तिको पालामा हामीले नै कुरा गर्यौं, जनजातिको पालामा कुरा गर्यौं। अस्ति भर्खरै यहाँ एउटा ठुलो शक्ति एमएनओ देख्नुभयो, मंगोल नेसनल अर्गनाइजेसन। यद्यपि उहाँहरूको बारेमा म कुनै टिप्पणी गर्दिनँ, तर उहाँहरूको विचार पनि एउटा सशक्त भएर आएको देखिन्छ कहीँ न कहीँबाट। म कमेन्ट गर्न चाहदिनँ, त्यो एउटा विचार हो। तर लिम्बुवानले के भनेको छ, संघीयताले के भनेको छ भन्दा सबै जात जाति मिलेर बसौँ। अब धिमालको जमिन खोसियो, यहाँ बाहुनले खाँदैछ, लिम्बूले खाँदैछ, फेरि खोसेर त्यो धिमाल बाहुन र लिम्बूलाई नाङ्गेजार पारेर धिमाललाई दिने भनेको होइन। त यो गोर्खा कम्प्लेक्स बनेकोमा सरकारलाई त राजस्व तिर्दैछ नि त, यो धिमालको जमिन थियो, अहिले यो घर बन्यो यहाँको साथीहरूले, तर यसको राजस्व त सरकारले खाँदैछ। हो, त्यो सरकारले खाने राजस्व चाहिँ धिमालले पाउनु पर्यो भनेको त हो, होइन र? हिमाल पनि बाँच्यो, यो घर बनाउने बाहुन पनि बाँच्यो, त्यो घर बनाउने लिम्बू पनि बाँच्यो, अनि सबै जातीय पनि मित्रता पनि गाँसिएर गयो। यति कुरा किन नबुझ्ने? आज दलितको छोराछोरीहरू पढ्न पाएका छैनन्। के जम्मै घरको चिज लगेर दलितलाई देऊ भनेको होइन, तर दलितले कम्तीमा हाम्रो प्रस्ताव, दलितले तिरेको राजस्व दलितलाई फिर्ता गर। दलितले एउटा पासपोर्ट बनाउँदा 10,000 लाग्छ भने सबै दलितहरूको पैसा जम्मा गर्ने, फेरि त्यही दलितहरूको लागि खर्च गरिदिने। कम्तीमा राज्यले त्यति त गरौँ न, गोजीबाट निकाल्नुपर्छ भनेको होइन। आइडिया ननिकाल्ने अनि 18औं शताब्दीको उखन टुक्का भनेर जनता भुलाउनु खोज्ने। म ओलीजीलाई भन्न चाहन्छु, यो जनता जोड्ने तपाईँको सूत्र के छ? म त ओलीजीले त कहिले नफुट्ने ढुङ्गा पनि त्यहाँमाथि ओलीजी राख्नु दिनु भने फुटाइदिनुहुन्छ उहाँले। उहाँसँग जोड्ने होइन, फुटाउने मन्त्र छ, जनतालाई फुटाउने मन्त्र छ उहाँसँग। त मधेसी त पहाडी भन, सबैले यसरी मिलेर जाउँ। म यही कुरा यहाँलाई राख्न चाहन्छु। र अब के हुन्छ त भन्दाखेरि अघि नेताले बोल्नुभयो, हाम्रो आदरणीय शान्ति मन्त्री पूर्व शान्ति मन्त्री रकम दाईले बोल्नुभयो, हाम्रो ससपका सचिव बस्नेत सरले बोल्नुभयो, हाम्रा दुईजना अध्यक्षजीहरू भण्डारीजी र यादवजीले बोल्नुभयो। कुरा त्यही हो, कुरा प्रष्ट छ। हामी चुनाव विरोधी होइनौँ, हामी चुनावमा जान चाहन्छौँ। जनता देश तपाईँलाई भन्दा धेरै हामीलाई राम्रो छ। त्यो एक्सरेले त हड्डीको मात्रै एक्सरे हुन्छ, यहाँ मुटुमा रहेको माया भन्ने चिज पनि एक्सरे गर्ने कुनै मेसिन बनेको छ भने झलनाथ र म सँगै उभिन म च्यालेन्ज गर्छु, कसको ठाउँमा कसको माया चाहिँ बढी नाप्दो रहेछ त्यो एक्सरेले। केपी ओली र म अहिले सँगै उभिएर एक्सरे गर्न चाहन्छु, कसको मनमा देशको माया धेरै छ म एक्सरे गर्न चाहन्छु केपी ओली र हाम्रो मनमा। तर त्यो नाप्ने यन्त्र अहिलेसम्म बनेको छैन। त म मित्रलाई भन्न चाहन्छु, देशको माया हामी सबैलाई छ, तर यसरी मधेसलाई छोड्ने अनि यता चुनाव गर्ने, अनि एकपल्ट छोडिएपछि त ऊ कहिले आउँदैन नि त। एकपल्ट गाईहरू बाख्रा या केही जङ्गलमा जानुहोस्, त्यो जङ्गली भइसकेपछि तपाईँलाई थाहा छ बुवा आमालाई, त्यो एकपल्ट जङ्गली भइसकेपछि उसलाई फेरि जेलमा ल्याउन सकिँदैन। अब लिम्बुवानले पनि पेल्दा पेल्दा, लिम्बुवानले त अहिलेसम्म एकदमै राम्रो कुरा गरेका छ नि होइन, सबै मिलेर जाउँ, नेपालको राष्ट्रिय एकता अखण्ड रहोस्, नेपाल एउटा सधैँ नेपाल रहोस्, त्यो भित्रको लिम्बुवान होस् भनेर हामीले त गइरहेको छौँ नि।
तर पेल्यो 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 भन्यो भने के हुन्छ हाम्रो मनहरू? जस्तो मधेसमा भनिरहेछ, म त्यहाँ गएँ, कुमारजी हामीले सिडिओ कार्यालय पनि तोडेको होइन, हामीले डिएसपी कार्यालय पनि तोडेको होइन। एमालेको आमसभा सिद्धिसकेपछि ड्यामकी ड्याम पुलिसले फायर हानिदियो। जबकि भनेको छ प्रधानमन्त्रीले पनि गोली नहान्नु, भनेको छ गृहमन्त्रीले गोली नहान्नु, अब कसले हान्यो हान्यो कहाँबाट? के माथि त्यो बाँसको झ्याङमा बसेर कागले हानेको गोली हो त त्यो, कि केले हान्यो त त्यो गोली? भन्दाखेरि बडा गम्भीर छ मित्रहरू। परिवर्तन नचाहने शक्तिहरू बहुत डर गरेर बसेका छन्। यसको विरुद्धमा हामीले step by step, step by step लड्दै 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 जानु परेको छ। तर सबैभन्दा खुसीको कुरा, नयाँ झन्डाहरू उठिसकेको छ। चाहे लिम्बुवानको होस्, चाहे मञ्चको होस्, चाहे ससपको होस्, चाहे मधेसको होस्, अनि सबै झन्डाहरू सङ्घीय गठबन्धन भएर एक ठाउँ आइसकेको छ। खुसी लाग्दो कुरा नै त्यो हो। सबै मान्छेको निन्द्रा हराम भएकै यो सबै मान्छे एक ठाउँ आएको छौँ क्या, अहिले उत्पीडितहरू, पीडामा परेकोहरू एक ठाउँमा आएका छौँ। यसले धेरैको निन्द हराम भएको छ। र म फेरि यहाँलाई भन्न चाहन्छु, 274 धारा खारेज भयो भने र संशोधन गरेर कम्तीमा पनि 10+1 बन्ने एउटा सुनिश्चित तमसुक होइन संवैधानिक सुनिश्चित भयो भने, भोलिको लागि प्रशस्त बाटो खुल्यो भने र चुनाव चिन्ह भोटर लिस्टहरूको बारेमा फेरि छलफल भयो भने, थ्रेसोल्डहरूको खारेजी भयो भने, बहुजाति भन्ने बहुभाषिक भन्ने तपाईँ लेखेर राख्नुहोस्, यो थ्रेसोल्डको धेरै फुटानी नगर्नुहोस्, थ्रेसोल्डको धेरै फुटानी नगर्नुहोस्। एक दिन नेपालमा यस्तो दिन आउनेछ। म सबै बाहुन साथीहरूलाई भनेको होइन, बाहुन साथीहरू अत्यन्त मित्र हुनुहुन्छ, हाम्रो अध्यक्षजी यहाँ सभाध्यक्ष आफै बाहुन हुनुहुन्छ। थ्रेसोल्ड तपाईँहरू फुटानी नलडाउनुहोस्, एक दिन थ्रेसोल्ड बाहुनलाई लाग्न सक्छ है, बाहुनले आफ्नो पार्टी खोल्नु पर्ने हुन सक्छ। आज खसानमा त्यही कुरा उठेको छ। आज छेत्रीको यस्तो गलत काम नगरौँ, छेत्रीको काँधमा चढेर केही ब्राह्मण मित्रहरू उचाइ बढाइरहनु भएको छ र खसानका मान्छेले भनिरहेछन् हामी अब आर्य होइनौ, हामी खसौँ भनेर भनेका छन्। एकदमै यो नसोच्ने गरी समीकरणहरू चेन्ज भइरहेछ। फुटानी कसैले नगरौँ, फुटानी गर्नुको कुनै अर्थ छैन, सोच्नै नसक्ने गरी यो समीकरणहरू चेन्ज भइरहेको छ। र मित्रहरू, थ्रेसोल्डको कुरा धेरै नगरौँ। आदिवासी जनजाति दलितहरू यस्तै फुटानी गरिरहने हो भने एक बनाएर बनेर एउटा चुनाव चिन्ह लडे लिएर गयो भने कुरा अप्ठ्यारो छ है। झापा जिल्लामा ओलीको गाउँ, एमालेहरूको हाई हाई, अनि दमक क्याम्पसमै ओलीको विद्यार्थी पार्टीले हार्यो त दमक क्याम्पसमा। के हो यो चाहिँ? धरानमा हार्यो त। अनि यहाँ 9वटा क्याम्पस रहेछ, त्यसमा दुईटा क्याम्पसमा मात्रै ओलीको पार्टीले जितेछ त। के हो, फुर्ती पार्टी त ठुलो छ त। 9वटा क्याम्पसमा दुईटा क्याम्पस मात्रै जितेछ, फुर्ती पार्टी ठुलो छ। आफ्नै यो दमक क्याम्पसमा हारेछ त ओलीको पार्टी। बडा जनताहरू, तपाईँ एमाले जति चम्किँदै जानुहुन्छ नि, जनताले बुझ्दैछन् आदिवासी जनजाति दलित महिला मुस्लिम मधेसीलाई खत्तम गर्ने चिहान खन्ने पार्टी चाहिँ यही सूर्य चिन्ह रहेछ भनेर जनताले बुझ्दैछन् नि तपाईँलाई। र यसमा एमाले काङ्ग्रेस मक्ख पर्नुको औचित्य छैन। काङ्ग्रेसलाई माओवादी र एमाले मिलेर हित्तामा पुर्याएको हो कि होइन? सुशील कोइराला प्रधानमन्त्री हुँदा माओवादी र एमाले मिलेर सुशील कोइरालालाई देखाइदिइहाल्यो। अनि त्यस पछाडि जब राष्ट्रपतिको चुनाव आयो, काङ्ग्रेस हारेको हेरेको हेरेकै भयो, लगिगयो दुईटा कम्युनिस्ट मिलेर। यसरी काङ्ग्रेसलाई भित्तामा पुर्याइसकेको थियो कम्युनिस्टहरूले। त्यतिखेर हामी संघीय गठबन्धनले यसो टेवा दिएर अहिले काङ्ग्रेसको मान्छेहरू सरकारमा पुगेको हो कि होइन? एमालेको डिजाइन यस्तो थियो कि 10 वर्षसम्म काङ्ग्रेसलाई चाहिँ सरकारमा पुग्न नदिने एमालेको डिजाइन थियो। र अहिले पनि एमाले काङ्ग्रेसलाई छोड हाम्रो प्रधानमन्त्री खाऊ भनेर प्रचण्डलाई भनिरहेछ। 10 वर्षसम्म सरकारमा पुग्न नदिने एमालेको डिजाइन छ काङ्ग्रेस उप। त्यस्तो काङ्ग्रेस जो एउटा संघीय गठबन्धनको कारणले गर्दा, त्यो वार्ता समितिमा म आफै थिएँ, मेरो सानो भूमिका पनि त्यहाँ इम्पोर्टेन्ट भइरहेको थियो। मैले मात्रै नचाहेको थियो भने पनि यो गभर्मेन्ट बन्ने थिएन। किन त्यो वार्ता समितिको एउटा की पोइन्टमा हाम्रो तर्फबाट म, ससपको राजेन्द्र श्रेष्ठजी, र हृदय त्रिपाठी दाई हामी बसेर त्यो वार्ता डिलिङ गरिरहेको थियौँ। र यसरी यति कठिन गरेर काङ्ग्रेस सत्तामा आयो। अब अहिले सबैभन्दा यो मुद्दामा, लिम्बुवानको मुद्दामा हामी लचक हुन्छौँ भन्थ्यो, मधेसको मुद्दामा हामी लचक हुन्थ्यौँ भन्थ्यो। खै त काङ्ग्रेस अहिले बोल्दै बोल्दैन, चुपचाप हराइगयो। एमाले जे जे भन्छ त्यही भन्ने। त्यसैले गर्दा साथी हो, तपाईँहरूको यो कुकृत्यको दण्ड नेपाली जनताले तपाईँलाई दिनेछ मित्रहरू, प्रतीक्षा गर्नुहोस्। म यही कुराहरू राख्दै, हामी चुनाव विरोधी होइनौँ, संविधान संशोधन गरियोस्, लिम्बुवान आउँछ भन्ने ल ठिकै छ। अहिले एमालेको कारणले गर्दा लिम्बुवान चाहिँ नआउने त फिक्स नै जस्तो भयो होइन। एमालेको कारणले गर्दा के अरे तमुवान मगरात आदिवासीको कुनै अधिकार नआउने कारण लगभग फिक्सै जस्तो भयो। तर अहिले आएन भने पनि ढोका खुल्नु पर्यो। एमाले के गर्यो, आउनु पनि दिएन र अरूलाई लगेर सबै लक पनि लगाएर 7 पुस्तासम्म नआउने बनायो उसले। अहिलेको हाम्रो भने ढोका खुल्यौँ, ढोका खुलाउँ र पहिले माथि केन्द्रबाट केन्द्रीय संसदको चुनाव गरौँ। एमालेसँग केपी ओलीसँग हामी उम्मेदवारी दिन्छौँ हो दमकमा। कस्तो कुरा गर्नुभएको, केपी ओलीसँग लिम्बुवानको भिडन्त हुन्छ भोलि। तर पहिले संविधान संशोधन गरौँ, संघीय चुनाव गरौँ, प्रान्तीय चुनाव गरौँ, त्यस पछाडि स्थानीय चुनाव गरौँ। एसएलसी सम्मको परीक्षा काठमाडौँले लिँदा हामीले मानेकै हो, तर 2 क्लासको परीक्षा पनि काठमाडौँले लिन थाल्यो भने यहाँ प्रलय हुन्छ, यस्तो कुरा मानिँदैन। प्रान्तको चुनाव गराओस्, काठमाडौँले मान्छौँ, तर गाविसहरू भनेको प्रान्तले गराउने हो, त्यो हुन सक्दैन, त्यो हुन सक्दैन मित्र। पहिले संघीय चुनाव, प्रान्तीय चुनाव, स्थानीय चुनाव हुनु पर्यो, त्यो कुरा हामी मान्छौँ, त्यसरी जानुपर्छ। त्यसले गर्दा मित्रहरू, खास गरी लिम्बुवानका मित्रहरू, लिम्बुवानमा आन्दोलनरत मित्रहरू, जनमुक्ति पार्टीका मित्रहरू, ससबोका मित्रहरू, लिम्बुवान मञ्चका मित्रहरू, संघीय लिम्बुवान पार्टीका मित्रहरू, सबै मित्रहरू, यहाँ रहनुभएका सद्भावनाका मित्रहरू, विभिन्न हाम्रो गठबन्धनका मित्रहरू, चुम्लुङका मित्रहरू, यायोक्काका मित्रहरू, किराँत धर्मका मित्रहरू, सबै हामी परिवर्तनकामी मित्रहरू एक भएर कम्तीमा आज लिम्बुवानको एउटा ठुलो इज्जतको सवाल रह्यो। यही लिम्बुवानले गर्दा संघीयताको माहौल देशमा आयो। अब यही लिम्बुवानमा यही संघीयता खतम गर्ने चुनाव हुन दिने कि नदिने भन्ने ठुलो प्रश्न आयो। के गरौँ त हामी? र त्यसको लागि अब हामीले कुर्बानी गर्नुपर्ने दिन आयो। त्यसको लागि हामीले एउटा निर्णायक भिडन्तमा हामीले उत्रनु पर्ने दिन आयो। आमाहरू, बुवाहरू, दाजुभाइ, दिदीबहिनीहरू, एकदमै अब तपाईँहरू तयारी पोजिसनमा रहनुहोस्। हामी चुनाव विरोधी होइन, तर आदिवासी जनजाति र लिम्बुवानलाई सुध्याउने, च्यान खन्ने चुनावमा हामी जाँदैनौँ पनि मात्रै होइन, हामी हुन पनि दिँदैनौँ। त्यो हामीले प्रश्न भनेका छौँ। यस कुरामा यहाँहरू प्रश्न रहन म आग्रह गर्दै हाम्रो कार्यदिशाहरू अगाडि बढिरहेको छ। हामी एकदम निरन्तर आन्दोलनमा छौँ, हामी सुतेर बसेका छैनौँ। म यही कुराहरू राख्दै यो संघीय गठबन्धनले जुन 19 गते यहाँ तोक्यो, संघीय समाजवादी फोरमले आफ्नो जिल्ला समितिको सम्मेलन रोकेर भए पनि यो कार्यक्रम सफल बनाउन यत्रो भूमिका खेल्नुभयो। मञ्चका लगायत सबै साथीहरूले यत्रो भूमिका खेल्नुभयो। म सबै साथीहरूलाई संयोजक विष्णु भट्टराईजी मार्फत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति टाढो टाढोबाट नेताहरू आउनुभयो। अहिले फेरि 6 बजेको फ्लाइट छ उहाँहरूको, वार्ता चलिरहेको छ माथि काठमाडौँमा। हाम्रो यो कार्य विभाजन भइरहेको छ। त्यसमा यो नेपालभरि घुम्नेमा मेरो पनि भाग थियो र त्यो मैले आफ्नो भाग फिल्डको हेर्ने भाग, कोहीले फिल्ड हेर्ने, कोहीले वार्ता हेर्ने, यसरी हामी मिलेर काम गरिरहेछौँ। र उहाँलाई हामीले, उहाँहरू संसद पनि भएको नाताले उहाँलाई हामीले वार्ता छलफल हेर्न दिएका छौँ र हामीले अहिले फिल्डको कामहरू हेरिरहेका छौँ। यो मिलेर अहिले कामहरू गरिरहेका छौँ र यसपछि हामी काठमाडौँसम्म हामी पुग्नेछौँ, पाल्पासम्म हामी पुग्नेछौँ भन्ने आग्रह गर्दै अब दोस्रो चरणको हाम्रो सशक्त आन्दोलन आउनेछ। लिम्बुवानी जनताहरूको एउटा ठुलो यो चुनौती र अवसर आएको छ कि अब यो नाम कमाउने कि यो नाम गुमाउने, एउटा सभ्य र एउटा चाहिँ पहिलो दर्जाको नागरिक हुने कि सधैँ सधैँको लागि दोस्रो दर्जाको नागरिक हुने एउटा भएको छ। भाइहरू सोच्नुहोस्, बहिनीहरू सोच्नुहोस्, तुम्याङहरू सोच्नुहोस्, बुवाहरू आमाहरू सबै दलितहरू सोच्नुहोस्। बडा राम्रो मौका आएको छ है, एकदमै राम्रो मौका आएको छ। यो मौका नचुकाउँ कि त एकात्मकवादी सिद्धिने कि संघीयवादी सिद्धिने एउटा उचित मौका आएको छ र मलाई लाग्छ संघीयवादीहरू भनेको कुवा हो क्या, कुवा धरतीमा उम्रेको कुवा हो। एकात्मकवादीहरू भनेको ट्याङ्करले ल्याएर भरेको पानीको एउटा ट्याङ्की हो। उनीहरूको फुर्ती 2 दिन हो, उनीहरू सुक्छन्, हामी भनेको जागिरहन्छौँ। कुवाको हार हुँदैन, जमिनको हार हुँदैन, भूमिको हार हुँदैन, जनताको हार हुँदैन, पहिचानको हार हुँदैन। संघीयता भनेको सबैलाई मिलाउने सिद्धान्त हो। यति राम्रो सिद्धान्तको कहिले हार हुँदैन। हवस् त, धन्यवाद। लिम्बुवानको आन्दोलन जारी छ र चुनावभन्दा अगाडि 10+1 प्रान्त सहितको संशोधन गर अनि चुनाव गर। धन्यवाद। जय लिम्बुवान।